राज्यले जुन किसिमको एउटा सुशासन हैन, एउटा चाहिँ जुन किसिमको चाहिँ एउटा अनुशासन र राज्य प्रणालीलाई जसरी अगाडि बढाउन पर्थ्यो, जसरी अगाडि बढ्न पर्थ्यो, त्यो किसिमको नभएर जनताप्रति उत्तरदायित्व अहिलेको व्यवस्थाको देखिएको छैन। र यो जनताप्रति भन्दा पनि व्यक्ति केन्द्रित, आफ्नो स्वार्थ केन्द्रित त्यस्तो प्रकारको देखिएको छ। अब भर्खरै हाम्रो जस्तो देश अब भौगोलिक हिसाबले पनि हामी कहाँमा धेरै चाहिँ प्राकृतिक विपत्तिहरू पनि आइपर्छन्। अब अहिले भर्खरै हिजो मात्रै मैले चाहिँ तस्बिरहरू देखिरहेको थिएँ, यति ठुला ठुला ढुङ्गाहरू खसिरहेछन्, यति पहिरो गइराखेको छ, मान्छेको जीवन तहस नहस अस्तव्यस्त भइराखेको छ एकातिर भने, अर्कोतिर कोभिड-19 ले गर्दाखेरि मान्छे त्यस्तै चाहिँ भयावह स्थितिमा छ। अहिले कोही पनि घरबाट बाहिर निस्किन सक्दैन, जीवनशैली असाध्यै दुःखद भइराखेको छ भने यो कुरालाई सम्बोधन गर्न अहिलेको सरकारले सामान्य किसिमले पनि सकिराखेको छैन। त्यो नसक्नुको पछाडि के भने मलाई जहाँसम्म लाग्छ उहाँहरूले गर्ने कामको तरिका, शैली र यो कुराहरू मिलेन। र वर्तमान राजनीतिक परिस्थिति एकदमै दुःखदायी, निराशा र एउटा चाहिँ व्यक्तिगत स्वार्थ, कुण्ठा यस्तोमा भरिएको, निहित स्वार्थमा भरिएको जस्तो मलाई लाग्छ। हामी भन्छौँ विभिन्न सङ्घ संस्थाले समस्याहरू त उजागर गरिराखेका छन्, तर मलाई लाग्दैन कि कुनै पनि समस्याको समाधान छैन। हरेक समस्याको समाधान छ, त्यसलाई चाहिँ हामीले खोज्न जान्नुपर्छ। समस्या आफैमा समस्या होइन, प्रत्येक समस्याले सँगसँगै समाधान पनि लिएर आएको हुन्छ। अब अहिलेको समस्या भनेको कुनै राजनीतिक, यो अहिलेको सरकार, कुनै व्यक्ति होइन। अहिलेको समस्या भनेको व्यवस्था, जुन यो व्यवस्था छ यो व्यवस्था नै अहिलेको समस्या हो। यो हाम्रो चाहिँ अहिले जुन किसिमबाट चलिराखेको छ लोकतान्त्रिक गणतान्त्रिक तान्त्रिक अवस्थाको व्यवस्था, यो गणतान्त्रिक व्यवस्थामा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता कुराहरू चाहिँ जुन किसिमले आयातित रूपमा ल्याइयो र यहाँ जबरजस्ती यी कुराहरूलाई चाहिँ प्रयोगमा ल्याउने र यसलाई चाहिँ प्रयोगमा लैजाने ढङ्गबाट जसरी अगाडि बढाइयो, यसले चाहिँ देशको, हाम्रो जस्तो मुलुकको भनौँ न, हाम्रो जस्तो मुलुकको हावा, पानी, माटो अथवा यहाँको परिस्थिति अथवा नेपाली जनताको भावना, यो सब कुराहरूलाई सम्बोधन गर्न सकेको छैन। त्यो नसकेको कुरा मैले कसैलाई आरोप प्रत्यारोप गरेको चाहिँ होइन, त्यो वास्तविक कुरा हो। किनभनेदेखि र हेर्दै जाँदाखेरि जो पनि चाहिँ जसले पनि उनीहरूको पार्टीको मेनिफेस्टो तपाईँ हेर्नुहोस्, पार्टीको मेनिफेस्टो हेर्दाखेरि त्यहाँ राम्रै काम गर्छु भनेर लागेका मान्छेहरू छन्, तर किन गर्न सक्दैनन् त भन्दाखेरि कुनै न कुनै रूपमा उहाँहरूको आफ्नो व्यक्ति केन्द्रित स्वार्थ छ, पार्टी केन्द्रित स्वार्थ छ। अब मुलुक भनेको त एउटा पार्टीले मात्र चलाउने होइन नि त, मुलुक त एउटा पार्टीको मात्र होइन नि त, मुलुक त समुच्च जनताको हो नि त। त्यस कारणले त्यो सम्पूर्ण जनताको अभिभावक कुनै एउटा पार्टी, कुनै एउटा दल, कुनै एउटा दलबाट आएको चुनेको व्यक्ति हुन सक्दैन। र त्यो भनेको चाहिँ के हुन्छ त भन्दा कतै न कतै गएर त्यो व्यक्ति एउटा दलप्रति उत्तरदायी हुन्छ, एउटा व्यक्तिप्रति उत्तरदायी हुन्छ र एउटा समूहप्रति, एउटा पार्टीप्रति उत्तरदायी हुन्छ, किनकि ऊ त्यो पार्टीबाट चुनिएर आएको हुन्छ। तर समग्रमा हेर्ने हो भने व्यवस्था मैले यस मानेमा भनिराखेको छु, समग्रमा हेर्ने हो भनेदेखि देशको साझा शक्ति, देशको अभिभावकीय शक्ति, देशका मूल्य मान्यता, नीति नियम, परम्पराहरू, ती कुराहरूले नै मुलुकको एउटा चाहिँ पहिचान कायम गरेको हुन्छ, परिचय स्थापित गरेको हुन्छ। र हाम्रो देशको परिचय, हाम्रो देशको पहिचान, हाम्रो देशको चाहिँ मूल्य मान्यता भनेको पूर्वीय दर्शन, पूर्वीय सभ्यतासँग चाहिँ निहित छ। र ती पूर्वीय दर्शन र पूर्वीय सभ्यतासँगका हाम्रा मूल्य मान्यता, आपसी समझदारी, हाम्रा चाहिँ सामाजिक सद्भावहरू, ती कुराहरूलाई चाहिँ हामीले चाहिँ नयाँ कुराको नयाँ नेपालको निर्माण गर्ने नाममा, नयाँ व्यवस्थाको नाममा सबै कुराहरू हामीले भत्काउँदै लग्यौँ र भत्किँदै गए। तिनले गर्दा हाम्रो चाहिँ के भने एकताको आधार, एकताको जग हाम्रो चाहिँ कमजोर हुँदै गयो र यसमा चाहिँ वैदेशिक शक्तिहरूले चाहिँ चलखेल गर्ने एउटा मौका पाए। त्यो कारणले गर्दाखेरि आफ्नो देशको भन्दा पनि धेरै चाहिँ विदेशीका निम्ति चाहिँ नेताहरू पनि, केही नेताहरू चाहिँ काम गरेको जस्तो देखिएको छ। र त्यो कुरा भनेको मुलुकको भविष्यका निम्ति एउटा विडम्बना है। मैले मेरो देशका निम्ति के गर्नुपर्छ, जुन कुरा गर्दाखेरि देशलाई हित हुन्छ त्यो कुरा सोचेर मुलुक चलाउँछु भन्ने मान्छेहरूले गर्न पर्यो, तर त्यस्तो देखिएन। त्यस कारणले यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा भयो, यो व्यवस्था कमजोर भयो। पटक पटक हामीले देखिराखेका छौँ, यो व्यवस्थाको जगै कमजोर भयो। यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको मुलुक एउटा अनिर्णयको बन्दी बन्न पुगिराखेको छ। एउटा पोलिटिकल पार्टी जसलाई जनताले ठुलो विश्वास दिए र त्यो पार्टी वास्तवमा चान्चुने पार्टी पनि होइन, एउटा राम्रो चाहिँ सङ्गठन भएको, एउटा चाहिँ देशव्यापी रूपमा चाहिँ असाध्यै धेरै सङ्ख्यामा आफ्नो कार्यकर्ता बोकेको भएको पार्टीले देश चलाउने ठाउँमा पुग्दा यो हविगत भयो मुलुकको भनेपछि यो व्यक्तिका कारणले होइन, यो व्यवस्थाका कारणले हो भन्ने कुरा अब हामीले बुझ्न जरुरी छ। र मलाई जहाँसम्म लाग्छ धेरै मान्छेहरूले यो कुरा अब बुझी पनि सकेका छन्। संसारभरिका हिन्दू ओमकार परिवार, जसलाई हामी बौद्धिस्टहरू, सिखहरू, जैन, प्रकृति पूजक, किराँत धर्मावलम्बी भनेको जसले ओमलाई मान्नुहुन्छ, यो ब्रह्माण्डमा कुनै न कुनै रूपमा ओमको जुन एउटा साक्षात्कार ब्रह्माण्डसँग छ र यसको ठुलो माने छ हाम्रो पूर्वीय दर्शनमा, हैन, हाम्रो मानव जीवन जगतमा यो ओमलाई मान्नेहरूको एउटा छाता सङ्गठन चाहिँ विश्व हिन्दू महासङ्घ स्थापना भएको हो। यो आजभन्दा 40 वर्ष अगाडि हाम्रै देशमा यो वीरगन्जमा हाम्रो स्वर्गवासी राजा वीरेन्द्र र राष्ट्रगुरु योगी नरहरिनाथको चाहिँ एउटा कन्सेप्टबाट जुन बेलामा यो विश्व हिन्दू महासङ्घको स्थापना भयो, त्यतिखेर चाहिँ हाम्रा चारै शङ्कराचार्यहरू, सम्पूर्ण हाम्रा चाहिँ बुद्धिस्ट धर्मगुरुहरू, सिख धर्मगुरुहरू, जैन धर्मगुरुहरू, किराँत धर्मगुरुहरू लगायत संसारभरि नेपाललाई हिन्दू राष्ट्र का रूपमा, एउटा तीर्थका रूपमा, तीर्थस्थलका रूपमा मान्ने सम्पूर्ण ओमकार परिवारहरूको प्रतिनिधिमूलक उपस्थितिमा यो विश्व हिन्दू महासङ्घको स्थापना भएको। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। हाम्रो पूर्वीय दर्शन, हाम्रो पूर्वीय सभ्यतासँग राज संस्थाको सम्बन्ध छ, राजाको सम्बन्ध छ। जसरी हामीले चाहिँ गोपाल वंशी राजादेखि हैन हेर्दै जाँदाखेरि यो मुलुकमा कयौँ राजाहरू यहाँ यो देशमा शासन गरे र यो देशका शिलालेखहरू, यो देशका चाहिँ पूर्वीय दर्शनसँग मान्यता राख्ने त्यस्ता प्राचीनतम ग्रन्थहरू, संस्कृतिहरू हैन, यी सबै कुराहरूलाई हेर्दाखेरि राजाहरूले यो देशलाई एउटा असाध्यै राम्रोसँग विकास गरेर, सम्वर्धन गरेर, जोगाएर हैन, यसको अस्तित्व गरिमालाई चाहिँ बिग्रिन नदिकन सबै छिमेकी देशहरूसँग पनि राम्रो किसिमको सम्बन्ध स्थापित गरेर अहिलेसम्म यहाँ ल्याइ पुर्याएको इतिहास छ। हैन, यी सहीको यी चाहिँ के भने इतिहासमा मात्रै सीमित भएका कुरा होइनन्। ती कुराहरू विगतका दर्शनहरू, विगतका कुराहरू, विगतका मान्यताहरूले आज हामीलाई प्रेरणा दिइराखेको छ, वर्तमानमा प्रेरणा दिइराखेको छ र भविष्यमा पनि यी चिजहरू एउटा दर्शनको रूपमा, आदर्शको रूपमा सधैँभरि रहिरहनेछन्। त्यस मानेमा विश्व हिन्दू महासङ्घ भनेको एउटा सामाजिक, आध्यात्मिक, धार्मिक संस्था हो र यसले नेपाललाई संसारको एउटै मात्रै हिन्दुत्वको परिचय बोकेको देश नेपाल हो र यो देशलाई हिन्दू राष्ट्र हुनुपर्छ भन्ने परिकल्पना गर्छ। त्यो परिकल्पना मात्र होइन, त्यो परिकल्पना पूर्तिका निम्ति सङ्घर्षशील पनि छ, त्यसका निम्ति योगदान पनि गरेको छ। र अहिले आएर चाहिँ जस्तो किनभनेदेखि यो चाहिँ हामीले हेर्दाखेरि यो एउटा देवी देवताहरूको वास भएको ठाउँ होइन, यसलाई देवभूमि भनिन्छ। यहाँ चाहिँ थुप्रै ऋषि महर्षिहरू, त्यस्ता व्यक्तित्वहरूले तपस्या गरेको ठाउँ र यसलाई एउटा चाहिँ तपोभूमि पनि भनिन्छ।
तपस्या गरेको ठाउँ।
धार्मिक कुरा कुनै पनि भौगोलिक र राजनीतिक नक्साभन्दा माथि हुन्छ। त्यो हाम्रो देशको प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीज्यूले भन्नुभयो। अब उहाँले किन भन्नुभयो, कसरी भन्नुभयो होइन, अब उहाँ पनि एउटा चाहिँ यो देशको, यो मुलुकको हाम्रो प्रधानमन्त्री हो, उहाँले के बुझेर भन्नुभयो र उहाँले नै त्यो कुरा जान्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो मिथिलाञ्चलको र अयोध्याको जुन एउटा आध्यात्मिक हाम्रो सम्बन्ध छ, त्यो सम्बन्ध भारतवर्षसँग नेपालको, भारत र नेपालको सम्बन्ध छैन भन्ने कुरा होइन, सम्बन्ध छ होइन। त्यसमा के छ भनेदेखि जुन बेलामा भूगोलको कुरा थिएन, अघि नै मैले यहाँलाई भनिसकेँ, जुन बेलामा भूगोलको कुरा थिएन, एउटा राजनीतिक नक्साको कुरा थिएन, त्यो बेला त हाम्रो त धार्मिक एकता, आध्यात्मिक एकता नै थियो, त्यो छ, अहिले पनि छ। आज पनि अयोध्याबाट त्यो त्रेता युगको कुरा, आजको कुरा होइन। अब मान्यताहरू यसरी स्थापित हुन्छन् कि जुन परम्पराले डोर्याएर लिएर आएको हुन्छ, होइन। अब हामीले अहिलेसम्म मान्दै ल्याएको हाम्रो मान्यता के हो भनेदेखि त्रेता युगमा भगवान रामचन्द्रको विवाह हाम्रो मिथिलाको जगतजननी सीता मातासँग भएको थियो। हामीले मान्दै आएको कुरा, पढ्दै आएको कुरा र वाल्मीकि रामायणलाई हामीले चाहिँ मान्नपर्छ यो कुरामा मलाई लाग्छ। अब त्यसका निम्ति खोज अनुसन्धान गर्ने ज्ञानी ध्यानी खोजी गर्ने अन्वेषकहरू, मभन्दा धेरै ज्ञान विवेक भएका आध्यात्मिक दर्शनमा बुझ्ने व्यक्तित्वहरूले यो कुरालाई प्रश्न पारिदिनका निम्ति मैले अनुरोध पनि गर्छु र यो विषयमा मैले एक दुईवटा मेरा अभिव्यक्तिहरू पनि दिइसकेको छु। र अब रह्यो कुरा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँ चाहिँ उद्घाटन गर्नुभयो उत्तर प्रदेशमा र हामीले बधाई दियौँ निश्चित रूपमा। किन बधाई दियौँ भनेदेखि यो त 400-500 वर्ष अगाडिदेखि हिन्दूहरूले त्यो राम मन्दिर चाहिँ जुन थियो त्यो राम मन्दिर त्यहाँ निर्माण गर्नका निम्ति त्यो जग्गा जुन थियो, जुन स्पेस, जुन आज जुन लोकेसनमा त्यो मन्दिर हिजो चाहिँ समुद्घाटन शिलान्यास भयो, त्यो प्राप्त गर्नका निम्ति धेरै हिन्दू धर्मका सन्त महन्त साधु समाज धेरैले त्यहाँ योगदान गरेका छन्, धेरै मान्छे मरेका छन्। त्यो के का निम्ति? धर्मका निम्ति। र धेरैले आफ्नो चाहिँ त्यहाँ बलिदानी दिएका छन् र त्यो कुरा चाहिँ आज प्राप्त भयो भारतमा। त्यो इन्डियाले प्राप्त गरेको होइन, त्यो केवल इन्डियाले, इन्डियाको भूगोलले प्राप्त गरेको होइन, त्यो समुच्च संसारभरिका हिन्दू, संसारभरिका ओमकार परिवार, संसारभरिका वैदिक सनातनीहरूले भगवान रामलाई चाहिँ एउटा मर्यादा पुरुषोत्तम मान्दछन्, मर्यादा पुरुषोत्तमको रूपमा उहाँलाई चाहिँ स्मरण गर्दछन् भने त्यस्तो ठाउँमा त्यो मन्दिरको शिलान्यास हुनु आफैमा एउटा पूजनीय कुरा हो, सम्माननीय कुरा हो, त्यो सम्मानित कुरा हो, गौरवको कुरा हो। त्यस मानेमा विश्व हिन्दू महासङ्घ भनेको कुनै राजनीतिक पार्टी जसले नेपालका निम्ति मात्रै राजनीति गर्छ त्यस्तो होइन। विश्व हिन्दू महासङ्घ भनेको भारतीय हिन्दूहरूको पनि संस्था हो, अमेरिकामा बस्ने हिन्दूहरूको पनि संस्था हो, बेलायतमा बस्ने हिन्दूहरूको पनि संस्था हो र हाम्रो त संसारका धेरै देशहरूमा हाम्रो चाहिँ च्याप्टरहरू छ विश्व हिन्दू महासङ्घको। जहाँ जहाँ हिन्दूहरू छन् त्यहाँ त्यहाँका हिन्दूका गतिविधिहरू, त्यहाँ त्यहाँका हिन्दूहरूको भावनासँग विश्व हिन्दू महासङ्घ साक्षात्कार छ, उसले साक्षात्कार गर्छ। त्यो कुरालाई बिर्सिनु हुँदैन। र विश्व हिन्दू महासङ्घ पोलिटिकल पार्टीको भातृ सङ्गठन होइन, ताकि नेपालको मात्र हामी कुरा गरिरहेका छैनौँ, हामी विश्वका हिन्दूको कुरा गरिरहेका छौँ। र नेपाल भनेको विश्वको हिन्दूको तीर्थस्थल हो, त्यो हाम्रो कनेक्टिभिटी छ भने भारतवर्षमा, उत्तर प्रदेशमा, उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ हाम्रो विश्व हिन्दू महासङ्घको भारत च्याप्टरको उहाँ हेड पनि हुनुहुन्छ, मुख्य मान्छे हो उहाँ। उहाँ त्यो चाहिँ यसको मतलब त हाम्रो कनेक्टिभिटी छ त्यहाँ, विश्व हिन्दू महासङ्घको पनि कनेक्टिभिटी छ त्यहाँ। भनेदेखि यो कुराको उपलब्धिलाई हामीले कुन इन्डियन कुन नेपाली भनेर एउटा भूगोल र राजनीतिमा मात्र लिमिट राख्नु हुँदैन। त्यसकारणले जसले भन्नुभयो उहाँहरूले एउटा नबुझेर अथवा सबैजनाले सबै कुरा बुझेकै छ भन्न पनि हुँदैन। दुईटा कुराले मान्छेले अब्जेक्सन गर्छ, एउटा बुझेर नबुझे झैँ गर्छ, अर्को नबुझेर बुझे झैँ गर्छ, होइन त? त्यसो हुँदाखेरि अहिले जुन किसिमले अयोध्यामा राम मन्दिरको समुद्घाटन हुँदा, शिलान्यास हुँदाखेरि मान्छेहरूले यहाँ नेपालमा यो भारतीयले गरेको भन्ने किसिमले जुन चाहिँ भएको छ, मलाई लाग्छ यो विशुद्ध राजनीतिक रूपमा उहाँहरूले यो कुरा गरिरहनु भएको छ। मैले राजनीतिक कुरा गरिराखेको छैन, मैले आध्यात्मिक कुरा गरिरहेको छु। राजनीतिक कुरा गर्ने हो भनेदेखि इन्डियाले बोलेका, इन्डियाले गरेका, इन्डियाले चाहिँ नेपालप्रति गरेका असमान राजनीतिक कुराहरूको विषयमा मैले यो कुरा गरेको छैन। र प्रधानमन्त्रीज्यू यो देशको प्रधानमन्त्री पनि हो, उहाँले आफ्नो देशमा रामको कनेक्टिभिटी छ भनेर भन्नुभयो, उहाँले कुनै गलत आशयले भन्नुभएको होइन होला। त्यसो हुनाले गर्दाखेरि अब जुन ठाउँमा अहिले अब अध्ययन अनुसन्धान पनि भइराखेको छ, यो हुनु राम्रो कुरा हो। म त चाहन्छु नेपालमा पनि ठुला ठुला राम मन्दिरहरू बनुन्, ठुला ठुला महादेवका मन्दिरहरू बनुन्, हरेक ठाउँमा मन्दिरहरू बनुन्। जुन ठाउँमा हाम्रा चाहिँ अहिले मन्दिरहरू जीर्ण अवस्थामा छन्, जुन ठाउँमा हाम्रा गुम्बा चैत्यहरू जीर्ण अवस्थामा छन्, ती ठाउँहरू जीर्णोद्धार हुन्, फेरि पनि यहाँ एउटा धार्मिक आध्यात्मिक नगरी बनोस्, मेरो त त्यो परिकल्पना छ। त्यसकारणले संसारभरि जहाँ जहाँ हिन्दूका गतिविधिहरू हुन्छन्, सकेसम्म म ती ठाउँहरू मलाई थाहा भएसम्म म ती कुराहरूको स्वागत गर्छु, मेरो संस्थाले स्वागत गर्छ, ती कुराहरूलाई सहयोग गर्छ। र नेपालमा पनि कुनै हिन्दू सङ्घ संस्थाहरूले कुनै राम्रो काम गर्छन्, नराम्रो त मैले यसमा यहाँ भनेकै छैन, हिन्दू संस्थाले नराम्रो गर्दै गर्दैन र उहाँहरूले गरेका हरेक गतिविधिहरूलाई विश्व हिन्दू महासङ्घले टेवा पुर्याउँछ, सहयोग पुर्याउँछ, सहयोग गर्छ। यो हाम्रो कर्तव्य हो। कसका निम्ति 18,000 मान्छेको हत्या गर्नुभयो र उहाँहरू अहिले कुन धरातल टेकेर हिँडिरहनु भएको छ? मलाई त उहाँहरूको कुरा सुन्दा दया लागेर आउँछ। र म के भन्छु भने भगवान पशुपतिनाथले उहाँहरूलाई छिट्टै सद्बुद्धि दिउन्। उहाँहरूले अझै गणतन्त्रको नाममा, धर्मनिरपेक्षताको नाममा अझै यो मुलुकलाई चाहिँ अनिर्णयको बन्दी बनाएर आफ्नो स्वार्थ पूर्ति गर्नेपट्टि उहाँहरू नलाग्नुहोस्। किनभने यो जीवनकालमा नै गर्नुपर्छ। मान्छेको जीवन छोटो हुन्छ, छोटो जीवनकालमा धेरै काम गर्नुपर्छ मान्छेले। त्यस कारणले उहाँहरूले जुन आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो, 12 बुँदे चाहिँ सहमति गर्नुभयो, भारतमा गएर अन्त गएर अरू अरूसँग पश्चिमा मुलुकहरूसँग यो देशलाई चाहिँ धर्मनिरपेक्ष गर्नका निम्ति बडो धेरै धेरै चाहिँ उहाँहरूले योगदान गर्नु माग्नुभयो, पैसा माग्नुभयो र यो देशलाई सेकुलर गर्नुभयो। इतिहासले उहाँहरूलाई माफी कहिल्यै गर्नेवाला छैन। नेपाली जनताले उहाँहरूलाई माफी गर्दैन। र उहाँहरूले ल्याएको गणतन्त्र के का निम्ति योगदान गर्नुभयो? म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, उहाँहरूलाई अझै शरम लाग्दैन? के को दिवा सपना? उहाँहरूले चाहिँ अब यो दिवा सपना नदेखे हुन्छ। किनभनेदेखि नेपाली जनता त्यो जनता होइन जुन बेला उहाँहरूले बन्दुक बोकाउनु भयो, जुन बेला उहाँहरूले चाहिँ एउटा पत्रकारको लगेर चाहिँ हत्या गर्नुभयो, जुन बेला आफ्नै लोग्नेका अगाडि श्रीमतीको बलात्कार गर्नुभयो, जुन बेला उहाँहरूले पढाउँदै गरेको शिक्षकलाई लगेर रेटेर मार्नुभयो, जुन बेला स्वस्थानी पढ्दै गरेको मान्छेलाई घरभित्र थुतेर लगेर बाहिर लगेर उहाँहरूले हत्या गर्नुभयो र हामीले हत्या गऱ्यौँ भनेर गर्वका साथ भन्नुभयो। त्यस्तो समय, त्यो अवस्था अब यहाँ टिक्दैन। हरेक चिजको एउटा समय हुन्छ, त्यो अब फेज आउट भइसक्यो। उहाँहरूबाट अब यो देश चल्दैन। उहाँहरूले थपक्कन यदि चाहिँ उहाँहरूको इमान्दारिता छ र मुलुकप्रति माया छ भनेदेखि विगतमा गरेका गल्ती र कमजोरीहरूलाई उहाँहरूले अब रियलाइज गर्नुपर्छ र यो देशको नवनिर्माण गर्ने हो, यो देशको चाहिँ विकास गर्ने हो र यो देशलाई अगाडि बढाउने हो भनेदेखि हाम्रो देशको राज संस्था भनेको एउटा राष्ट्र निर्माता शक्ति हो, मैले अघि नै भनिसकेँ। र राजासँग उहाँहरूले बसेर सल्लाह गर्नुपर्छ। राजालाई पनि उहाँहरूले चाहिँ बुझ्नुपर्छ, सोध्नुपर्छ। अरूसँग बाहिरका मान्छेहरूसँग गएर खुट्टा ढोगेर लम्पसार पर्नुभन्दा आफ्नै राजासँग गएर कुरा गरे हुन्छ। र यो देशको अभिभावकीय शक्ति भनेको राज संस्था मात्र हो। राज संस्था भयो भनेदेखि मैले राजाको भक्तिभाव गरेर यो कुरा भनिराखेको छैन, मैले यो देशको आवश्यकताको कुरा गरिरहेको छु, यो देशको दिगो भविष्यको कुरा गरिरहेको छु। र राजा हुँदाखेरि, राज संस्था हुँदाखेरि अहिलेको जस्तो यो कुनै व्यथितिको स्थिति थिएन र विदेशीहरूले पनि एउटा सर्वमान्य शक्ति र एउटा राष्ट्रवादी शक्ति, एउटा देशभक्त शक्ति छ भनेर चाहिँ उनीहरूले चाहिँ जथाभावी गर्न सकेका थिएनन्। तर आज चाहिँ देश बनाउँछु भनेर आउनेहरूले काम गर्न सक्नु भएन। काम गर्न नसकेको कुरालाई उहाँहरूले रियलाइज गर्नुपर्छ र उहाँहरूले जस्तै मैले काम गर्न सकिनँ भने मैले पद ओगटेर बस्नु हुँदैन, मैले छोड्नुपर्छ। त्यस्तै उहाँहरूले पनि गर्छु भनेर आउनुभयो, सक्नु भएन। नसकेपछि के गर्नु पर्यो त? हिजो जुन 12 बुँदे सहमति गर्नुभयो, त्यो 12 बुँदे सहमति गर्दाखेरि न धर्मनिरपेक्ष गर्ने कुरा थियो, न राज संस्था हटाउने कुरा थियो। आखिर त्यो कुरा गर्नुभयो, राजाले नै पुनर्स्थापना गरिदिएको संसदबाट राजालाई हटाउनु भयो। उहाँहरू त्यस्तो अराजक काम गर्नुभएको छ। त्यस कारणले नैतिकताको कुरा गर्ने, समुच्च मुलुकको विकासको कुरा गर्ने मान्छेले कसैलाई काख कसैलाई पाख गर्नु हुँदैन। अब अहिले गलत विचार राख्ने, मेरो कुराहरू उहाँहरूलाई मन पर्दैन, मलाई थाहा छ, किनभने उहाँहरूसँग मेरो विचार मिल्दैन। अब मेरो विचार मिल्दैन भन्दैमा मैले चाहिँ मेरो आफ्ना कुरा मेरा अभिव्यक्ति गर्नै नपाउने भन्ने छ र? त्यस कारणले हरेक जनताको, हरेक नेपालीको आफ्नो आफ्नो विचार छ, भावना छ, उनीहरूको आत्मसम्मान छ। त्यो कुरालाई अहिलेको व्यवस्थाले सम्बोधन गर्न सकेको छैन। त्यस मानेमा म अहिलेका सरकारमा बस्नेहरूलाई, यो मुलुक चलाउँछु भन्नेहरूलाई र यो मुलुकका निम्ति काम गर्छु भनेर आउनेहरू, जसले असाध्य अप्ठ्यारोका बावजुद अहिले उहाँहरूले मुलुकको यो रथ चलाइरहनु भएको छ, उहाँहरूबाट यो पार लाग्न सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले आत्मआलोचना गर्नुपर्छ, जनतासँग माफी माग्नुपर्छ।
सत्य दिनु होला र।
240 वर्षको इतिहास राजाले थपक्क त्यागेर श्रीपेश राखेर ल तपाईँहरू चलाउनुहोस् भनेर पत्रकार सम्मेलन गरेर हाँस्दै यहाँबाट बाहिर भएको हो नि त। त्यसो हुँदाखेरि राजाले त्यो गर्न सके भने उहाँहरूले हिजो अस्ति आएको 2 वर्ष नभएको कुर्सी छोड्न नसक्ने, अर्काले ल्याइदिएको गणतन्त्र, अर्काले चाहिँ सित्तैमा ल्याइदिएको गणतन्त्र, सित्तैमा बनाइदिएको प्रधानमन्त्री के का बापतमा नेपाली जनतालाई 18,000 20,000 मान्छे मारे बापतमा। त्यस्तो चिजहरू छोड्न पर्छ, फर्किनुपर्छ र रियालिटीको धरातलमा टेक्नुपर्छ। माथि माथि उडेर एउटा उखान छ कि तपाईँलाई बोकेको मृगले चाहिँ शिकार गर्दैन। अहिले उहाँहरूलाई कसैले बोकेको छ, उहाँहरू आफ्नो खुट्टामा उभिनुपर्छ, धरातलमा टेक्नुपर्छ, तब मात्र यो पृथ्वी तातो छ कि चिसो छ कि यो कति तापक्रममा छ भन्ने कुरा उहाँहरूले विचार पाउनुहुन्छ। अहिले उहाँहरू एउटा खालको अर्ध निन्द्रा हुन्छ नि, अर्ध निन्द्रामा हुनुहुन्छ के उहाँहरू। त्यस कारणले निद्राबाट बिउजनुपर्छ, तब मात्रै उहाँहरूले रियालिटी थाहा पाउनुहुन्छ, महसुस।